जय मसीह छ हजुर सबैजनालाई ग्रेस अफ गड च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु अनि आशा गर्छु हजुरहरू सबैजना कुशल हुनुहुन्छ भनेर। हस् त हामी हाम्रो भजन सङ्ग्रहको पुस्तक अध्ययनको क्रमलाई अघि बढाउनेछौँ। आज हामी पढेर सुन्नेछौँ भजन 9, परमेश्वरको धार्मिक न्याय। हे परमप्रभु, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु। तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। म तपाईँमा रमाउनेछु र उल्लसित हुनेछु। हे सर्वोच्च प्रभु, तपाईँको नाउँमा म स्तुति गाउनेछु। मेरा शत्रुहरू पिठ्यौँ फर्काएर भाग्छन्, तिनीहरू तपाईँको सामुन्ने ठक्कर खाएर नष्ट हुन्छन्। किनभने तपाईँले मेरो अधिकार र मामिलाको रक्षा गरिदिनु भएको छ। सिंहासनमा विराजमान भई तपाईँले निष्पक्ष न्याय गर्नुभएको छ। जातिहरूलाई तपाईँले हप्काउनु भएको छ र दुष्टहरूलाई नष्ट पार्नुभएको छ। तपाईँले तिनीहरूको नाउँ सधैँको निम्ति मेटिदिनु भएको छ। शत्रुहरूमाथि अनन्त विनाश छाएको छ। तिनीहरूका सहरहरू तपाईँले उखेल्नु भएको छ। तिनीहरूको नाउँ निशानै मेटिएको छ। परमप्रभुले सदाकालको निम्ति राज्य गर्नुहुन्छ। उहाँले न्यायको निम्ति आफ्नो सिंहासन तयार पार्नुभएको छ र उहाँले धार्मिकतासित संसारको न्याय गर्नुहुन्छ। उहाँले निष्पक्षतासित मानिसहरूमाथि शासन गर्नुहुन्छ। थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ। कष्टको समयमा एउटा शरणस्थान। तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्। किनकि हे परमप्रभु, तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन। सियोनमा विराजमान हुनुहुने परमप्रभुको स्तुति गाओ। मानिसहरूका बीचमा उहाँको कामहरूको घोषणा गर। किनकि रगतको बदला लिनुहुनेले सम्झना गर्नुहुन्छ। सङ्कष्टमा परेकाहरूको पुकारलाई उहाँले बेवास्ता गर्नुहुन्न। हे परमप्रभु, म माथि अनुग्रह गर्नुहोस्। हेर्नुहोस्, मलाई घृणा गर्नेहरूबाट मैले कस्तो कष्ट भोग्नु परेको छ। तपाईँले नै मलाई मृत्युको मुखबाट छुटाउनुहोस् र सियोनकी छोरीका ढोकाहरूमा म तपाईँका सबै प्रशंसाको घोषणा गर्न सकूँ र त्यहाँ तपाईँले गर्नुभएको उद्धारमा म रमाउन सकूँ। जाति जातिहरू आफूले खनेको खाडलमा आफै जाकिएका छन्। तिनीहरूले लुकाएर फैलाएको जालमा तिनीहरू आफै परेका छन्। परमप्रभु त उहाँकै न्यायद्वारा चिनिनुहुन्छ। दुष्टहरू चाहिँ आफ्नै हातका कामको जालमा फँसेका छन्। दुष्टहरू चाहिँ पातालमै फर्केर जानेछन्। सबै जातिहरू जसले परमेश्वरलाई बिर्सन्छन्। तर दरिद्रहरूलाई सधैँ बिर्सिने छैन। पीडितहरूको आशा कहिले चकनाचुर हुने छैन। हे परमप्रभु, उठ्नुहोस्, मानिस विजयी हुन नपाओस्। जाति जातिहरूको न्याय तपाईँको सामुन्ने होस्। हे परमप्रभु, तिनीहरूलाई भयभीत तुल्याउनुहोस्। तिनीहरू त मानिसहरू मात्र हुन् भनी जातिहरूले थाहा पाउन्। आमेन।